त्यहाँ जित्ने भनेको श्रम संस्कृति पार्टीका अध्यक्षले नै हो।
अध्यक्ष
त्यहाँको माहौलले नै देखाइसकेको छ नि, मैले धेरै भन्नै पर्दैन। त्यहाँ हामी त त्यो पार्टीको चाहिँ नि अब समर्थक रह्यौँ होइन, पार्टीका चाहिँ हामी अब श्रम गर्ने, हामी श्रम चाहिँ संस्कृतिमा रहेका चाहिँ हामी अब समर्थकहरू भयौँ। त्यसो भएकोले गर्दा हामीले त हुन्छ त भन्छौँ नै, तर मैले सर्वसाधारण नागरिक भएर भन्नुपर्दा पनि त्यहाँको माहौल, त्यहाँको चाहिँ अब हामीले समन्वय गरे अनुसार त्यहाँ जित्ने भनेको नै श्रम संस्कृति पार्टीले हो। जतिखेर हाम्रो चाहिँ अध्यक्षज्यू मेयर साहब हुँदाखेरि त्यहाँ पानी खुवाउने काम त गरिसक्नु भएको छ। फरक एजेन्डा, फरक मुद्दा, फरक भिजनहरू लिएर आउनु पर्यो नि त। साँच्चै जनताको लागि काम गर्ने हो भने त यो त के हो भने एउटा इगोको चाहिँ एउटा आफ्नो अभिव्यक्ति जस्तो लाग्यो क्या मलाई। पानी चाहिँ नि फेरि अलि बढी ढङ्गले पानी त्यो राम्रो कुरा हो, तर त्योभन्दा अझ राम्रो नयाँ ढङ्गको, नयाँ विचारको, नयाँ सोचको अनि नयाँ खालको चाहिँ योजनाहरू चाहिँ पेस गर्नु पर्यो नि त साँच्चै नै काम गर्ने हो भने त। तर यो चाहिँ के हो भन्दाखेरि जनताको सेवाको लागि भन्दा पनि हर्क साम्पाङलाई, हाम्रो अध्यक्षज्यूलाई इङ्गित गरेर त्यो चाहिँ एउटा उहाँहरूको भनाइ, बालेन शाहको भनाइ आएको हो, त्यति मात्र हो। त्यसले खासै फरक पर्दैन र त्यहाँका नागरिकहरू यो कुरामा अल्मलिनेमा चाहिँ छैनन्, मलाई एकदम म विश्वस्त छु र हाम्रो पार्टीलाई पनि त्यसले खासै असर गर्दैन। अब बालेन शाहले चाहिँ जो अब सिलाम साक्माको कुरा गर्नुभयो, त्यो अब उहाँले अलिकति त्यो बुझ्नु भएको थियो, त्यसको अध्ययन गर्नुभयो। अब मान्छेको अलिकति नेपाली समाजमा चाहिँ विभिन्न समुदायको भावनालाई कदर गर्यो भने चाहिँ ती समुदायहरू छिटो आफूतिर डाइभर्ट हुन्छन्, आफूतिर चाहिँ उहाँहरूको चाहिँ भावना चाहिँ अब जसमा प्रेरित गर्न सकिन्छ भन्ने सोचमा चाहिँ कति लिडरहरूले त्यस्ता कुराहरू गर्नुहुन्छ होइन। तर भावनाले यो मुलुक बन्दैन। यसो भन्दैमा त्यो उहाँले गलत गरेको, गलत अभिव्यक्ति दिनुभयो भन्नेको होइन, त्यो ठिक छ। सिलाम साक्माको बारेमा उहाँले बोलिदिनु भयो, तर सिलाम साक्मा लाउने, सिलाम साक्माको जुन जो प्रयोग गर्ने लिम्बू समुदायहरू आजसम्म उत्पीडनमा छन्, उहाँहरूको लागि के छ योजना के, विशेष गरी बालेन शाहको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राजसपाको के एजेन्डा छ होइन? दूरदर्शिता कुराहरू हुन्छन्। रोगको बारेमा उहाँको तर्क नै त्यो जुन उहाँको अभिव्यक्ति नै बेठिक छ। रोग भन्ने नै हुन्न के, रोग भनेको नयाँ र पुरानो भन्ने नै हो। पहिलो कुरो रोग भनेको नयाँ भए पनि पुरानो भए पनि त्यसले सिद्ध्याउने हो होइन, तर विचार भन्नु पऱ्यो, विचारसँग मेल खाने कुरा गर्नु पऱ्यो क्या।
रोग त रोगै हो नि।
अब उहाँले पुरानोलाई समर्थन गरेको देखिन्छ। यस्तो हो कि अब नयाँ पुराना पनि हामी नयाँ भनेर आएका छौँ भनेर भनेका छन्, त्यही सवाललाई त्यसैलाई चाहिँ त्यही मतलाई उहाँले अलिक बढी हाइलाइट गर्नुभएको होला। अब त्यही वरिपरि रहेर आफ्नो तर्क पेस गर्नुभएको हो जस्तो लाग्छ।
दर्शकबिन नमस्कार। समसामयिक विषयमा कुराकानी गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ श्रम अगुवा तथा चलचित्र निर्देशक दिनेश लिङ्देन। तपाईँलाई हाम्रो प्रश्नमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब हामी फागुन 21 गते भन्दा भन्दै अब केही दिन मात्र बाँकी छ चुनाव आउन, होइन?
हो, एकदमै
अब चाँडै नै अब चुनाव हुँदैछ, सबै जनताहरू मत दिन आतुर हुनुहुन्छ, होइन?
एकदमै हो।
तपाईँ पनि यसमा मत दिँदै हुनुहुन्छ होला, कहाँबाट मत दिँदै हुनुहुन्छ?
म पाँचथरबाट।
पाँच जाँदै हुनुहुन्छ?
एकदमै हो,
जस्तो अहिलेको चुनावी माहौल कस्तो छ? इटहरीमा भएको कार्यक्रममा राजसभाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीको उम्मेदवार, होइन, दावेदार बालेन शाहले चाहिँ धरानमा पानी खुवाउने एउटा योजना छ, कोशीबाट पानी ल्याउने भन्ने एउटा राष्ट्रिय योजना भनेर उहाँले जुन कुरा गर्नुभयो त्यो एउटा निकै तहल्का, होइन, निकै चर्चाको विषय रहेको छ।
दावेदार। हो,
र यो कुरालाई हेरेर लिएर श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले तुरुन्त, होइन, उहाँले चाहिँ एउटा प्रतिक्रिया पनि दिनुभएको थियो, एउटा स्ट्याटस लेखेर, होइन?
स्टाटस हो।
यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो हुन्छ, अब त्यहाँ धरानमा पानी कसरी, कुन अवस्था थियो त्यहाँका चाहिँ स्थानीयवासीहरूको र पानी कसरी खुवाउनु भयो त्यहाँ चाहिँ त्यहाँको मेयरले अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले मेयर हुँदाखेरि कसरी त्यहाँ पानी ल्याइदिनु भयो भन्ने त्यो अब त्यो प्रमाण भइसकेको छ। त्यतातिर म धेरै जान्न। अब हिजोको सवालमा जुन चाहिँ अब बालेन शाहज्यूको चाहिँ त्यो एउटा भनाइ आयो, अब चुनावप्रतिको एउटा प्रतिबद्धता पनि हुन्छ नेताहरूको, लिडरहरूको, त्यो त्यस्तो प्रतिबद्धताहरू चाहिँ धेरै पहिलादेखि नै, विगत 35 वर्षदेखि नै हामीले अब सुन्दै आयौँ, हाम्रो बाबु बाजेदेखि सुन्दै आयौँ, हामीले पनि आयौँ। प्रतिबद्धता भन्दा पनि काम गर्ने हो पहिलो कुरो। अब त्यो सम्भव छ छैन। अब हिजो गएर त्यो धरानमा चाहिँ पानी खुवाउँछु भन्दा, कोशीबाट ल्याउँछु भन्नु कुरो त भन्न त सजिलो छ, तर त्यसको प्राविधिक पक्ष हुन्छ, त्यसको वस्तुस्थिति के छ त्यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ, इन्जिनियरिङका कुराहरू हुन्छन्, त्यो उहाँहरूले कति अनुसन्धान गर्नुभएको छ। अब यो चाहिँ एउटा आदर्शको कुराहरू मात्रै हो।
अब हुँदा त त्यो राम्रो कुरो हो, त्यो सबैले गर्नुपर्छ, तर त्यो मैले त्यति त्यो एउटा दिवा सपना जस्तो मात्रै लाग्छ, त्यो सम्भव छैन।
बालेन शाहको जुन धरानमा पानी खुवाउने जुन एउटा उहाँले योजना सुनाउनु भयो होइन, तालीको गरघाट एउटा सबैले समर्थन पनि गर्नुभयो होइन, यो कुराले चाहिँ राजसभाका उम्मेदवार गोमा तामाङ, शालिन तामाङलाई चाहिँ निकै फाइदा भयो, उहाँ निकै अगाडि हुनुहुन्छ।
सलिन हो।
र सलिन तामाङ र हर्क सम्पाङ, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सम्पाङ चाहिँ बालेन शाहका यी कुराहरूले धरानमा पानी खुवाउने एउटा योजना, किन पहिला हर्क सम्पाङको पनि धरानमा पानी खुवाउने एउटा उहाँको योजना थियो, धरानलाई धरानको मेयर हुँदाखेरि उहाँले पानी खुवाउनु भएको पनि हो। तर राजसपाले टक्कर दिएपछि हर्क सम्पाङ हार्ने सम्भावना होइन अलिकति कमजोर स्थिति र राजसपाले अलि अगाडि देखियो भन्ने कुरा छ नि, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो चाहिँ अब रासोपा पार्टीको समर्थकहरूले अब रासोपा पार्टीलाई पक्षपोषण गर्नेहरूको चाहिँ टिप्पणी हो, त्यो समीक्षा हो, विश्लेषण हो। सुनसरी क्षेत्र नम्बर 1 मा अथवा जहाँ श्रम संस्कृति पार्टीका उम्मेदवार चाहिँ अहिले चाहिँ अब त्यहाँ होमिनु भएको छ चुनावमा, त्यहाँका स्थानीय चाहिँ जो मतदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ टोटल्ली अब मतदान माटोमा मतदान गर्नको लागि तयारी भइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब यो हिजो गएको चाहिँ त्यो जुन सभामा उहाँहरूले चाहिँ सम्बोधन गर्दाको क्रममा चाहिँ पानी खुवाउने त्यो एउटा भनाइले त्यहाँका नागरिकहरू त्यति छिटै डाइभर्ट हुन्छन् जस्तो मलाई लाग्दैन र त्यो पक्का पनि हो। अब त्यहाँ उपस्थित हुनेहरूले गडगडाट रूपले ताली लगाउनु, बजाउनु, हो हल्ला गर्नु, हुटिङ गर्नु त्यो त आफ्नो ठाउँमा छ। र अर्को कुरा चाहिँ आफूले एजेन्डाहरू ल्याउने, नयाँ नयाँ एजेन्डा ल्याउने हो क्या। धरानमा पानी भइसक्यो, खुवाइसक्यो त है। त्यहाँको मेयर साहब चाहिँ जतिखेर हाम्रो चाहिँ अध्यक्षज्यू मेयर साहब हुँदाखेरि त्यहाँ पानी खुवाउने काम त गरिसक्नु भएको छ। फरक एजेन्डा, फरक मुद्दा, फरक भिजनहरू लिएर आउनु पऱ्यो नि त, साँच्चै जनताको लागि काम गर्ने हो भने त। यो त के हो भने एउटा इगोको चाहिँ एउटा आफ्नो अभिव्यक्ति जस्तो लाग्यो क्या मलाई। पानी चाहिँ फेरि अलि बढी ढङ्गले पानी त्यो राम्रो कुरा हो, तर त्योभन्दा अझ राम्रो नयाँ ढङ्गको, नयाँ विचारको, नयाँ सोचको अनि नयाँ खालको चाहिँ योजनाहरू चाहिँ पेस गर्नु पऱ्यो नि त, साँच्चै नै काम गर्ने हो भने त। तर यो चाहिँ के हो भन्दाखेरि जनताको सेवाको लागि भन्दा पनि हर्क साम्पाङलाई हाम्रो अध्यक्षज्यूलाई इङ्गित गरेर त्यो चाहिँ एउटा उहाँहरूको भनाइ, बालेन शाहको भनाइ आएको हो, त्यति मात्र हो। त्यसले खासै फरक पर्दैन र त्यहाँका नागरिकहरू यो कुरामा अल्मलिनेमा चाहिँ छैनन्, मलाई एकदम म विश्वस्त छु र हाम्रो पार्टीलाई पनि त्यसले खासै असर गर्दैन।
जस्तो अब रासपाका वरिष्ठ उपाध्यक्ष बालेन शाह जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँका स्थानीयको अब आवश्यकता, स्थानीय चर्चामा रहेका कुराहरू के छ त्यसले उठाउनुहुन्छ। जस्तो पश्चिममा गएर एउटा पर्यटकीय स्थलहरूको कुरा गर्नुभयो होइन, त्यस्तै अब ताप्लेजुङमा पाथिभरामा दर्शन गर्नुभयो, पाथिभराका कुराहरू उठाउनु भयो होइन। जहाँ जहाँ जानुहुन्छ त्यहाँको स्थानीय अब भनौँ पहिचानका कुराहरू, आदिवासीका कुराहरूलाई निकै मध्यनजर गरेर कुरा गर्नुहुन्छ र यस्तो कुराले गर्दाखेरि बालेन शाह निकै लोकप्रिय पनि भएको हो कि भन्ने एउटा भान हुन्छ। जस्तो एउटा इटहरीको कार्यक्रममा पनि उहाँले चाहिँ अब अन्तिम अन्त्यमा चाहिँ उहाँले जस्तो लिम्बूहरूको सिलामसाकमा होइन, सिलामसाकमा चाहिँ यो मृत्युको बाटो छेक्ने हो होइन, यसले हामीले राम्रो गर्छ भनेर सिलामसाकमाको उहाँले एउटा प्रचार प्रसार पनि गर्नुभयो कि।
भन्नलाई चाहिँ नि
जस्तो अब धरान चाहिँ एउटा लिम्बूहरूको बाहुल्य भएको क्षेत्र हो होइन, तथापि अब हर्क साम्पाङले चाहिँ अलिकति राई भनौँ लिम्बूहरूले चाहिँ अलिक उपेक्षा गरेको हो कि जस्तो भान चाहिँ त्यहाँको स्थानीय लिम्बूहरूले गरेको मैले पनि महसुस गरेँ होइन, त्यो मिडियामा कहीँ कतै आयो होइन।
हो।
तर बालेन शाहले त एउटा लिम्बूहरूलाई नै एक किसिमको होइन सिलामसाकमाको एउटा प्रचार प्रसार पनि गर्नुभयो, सिलामसाकमाको महिमाको कुरा गर्नुभयो र तर हर्क साम्पाङले चाहिँ कहिले पनि सिलामसाकमाको बारेमा खुलेर कुरा गरेको देखिएन। यसले कसरी हेर्नुहुन्छ?
अब त्यो विषय प्रसङ्ग आउँदाखेरि सायद अब हर्क साम्पाङले पनि कुरा गर्नुभएको थियो होला, सायद कहीँ कतै गर्नुहुन्छ होला होइन।
गरे त चर्चामा आउँथ्यो नि, किन हर्क साम्पाङको सबै कुराहरू चर्चामा आउँदाखेरि सिलामसाकमाले कुरा गरेको किन आउँदैन र?
तर यस्तो हुन्छ नि, अब कतिपय चाहिँ विषयहरू आफ्नो विषय हुन्छ, आफ्नो सोच, आफ्नो धारणा अनुसारका चाहिँ अभिव्यक्तिहरू हुन्छन्, आफ्ना चाहिँ मनमा लागेका कुराहरू न भन्ने हो, आफ्नो आफूभित्र प्रस्फुटन भएका मतहरूलाई नै अब चाहिँ प्रकट गर्ने क्रममा कति चाहिँ अब ठिक हुन्छन्, कति बेठिक हुन्छन्, कतिले चाहिँ अब त्यसलाई भावनालाई कसैको चाहिँ अब त्यो समुदायलाई त्यसले कदर पनि गर्छ, कतिलाई त्यसले ठेस पनि पुर्याउँछ। अब बालेन शाहले चाहिँ जो अब सिलाम साकमाको कुरा गर्नुभयो त्यो अब उहाँले अलिकति त्यो बुझ्नु भएको थियो, त्यसको अध्ययन गर्नुभयो। अब मान्छेको अलिकति नेपाली समाजमा चाहिँ विभिन्न समुदायको भावनालाई कदर गर्यो भने चाहिँ ती समुदायहरू छिटो आफूतिर डाइभर्ट हुन्छन्, आफूतिर चाहिँ उहाँहरूको चाहिँ भावना चाहिँ अब जसमा प्रेरित गर्न सकिन्छ भन्ने सोचमा चाहिँ कति लिडरहरूले त्यस्ता कुराहरू गर्नुहुन्छ होइन। तर भावनाले यो मुलुक बन्दैन।
यसो भन्दैमा त्यो उहाँले गलत गरेको, गलत अभिव्यक्ति दिनुभयो भन्नेको होइन, त्यो ठिक छ, सिलाम साकमाको बारेमा उहाँले बोलिदिनु भयो। तर सिलाम साकमा लाउने, सिलाम साकमाको जुन जो प्रयोग गर्ने लिम्बू समुदायहरू आजसम्म उत्पीडनमा छन्, उहाँहरूको लागि के छ योजना के, विशेष गरी बालेन शाहको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राजसपाको के एजेन्डा छ होइन? दूरदर्शिता कुराहरू हुन्छन्। अब भिजनरी सवालमा चाहिँ नि सिलाम साकमाले मात्र पुग्दैन के सर। त्यसो भएकोले गर्दाखेरि त्यो भूगोल, त्यहाँको समुदाय, त्यहाँ चाहिँ रहने बस्नेहरू चाहिँ पूर्वकालदेखि धेरै पहिलेदेखि चाहिँ अब विशेष गरी त अब लिम्बू समुदायको थाथल हो, त्यसको विषयमा उहाँहरूले के योजना बनाउनु भएको छ। अब अघि तपाईँले पाथिभरा भन्नुभयो, पर्यटकीय स्थल भन्नुभयो, पर्यटकीय स्थलहरू अब त्यो भूमिमा हाम्रो भूगोलमा कति छन् त्यसको बारेमा भनिदिनु पर्यो। हाम्रो समुदायले उठाएका विभिन्न चाहिँ मुद्दाहरू छन्, त्यसलाई एड्रेस गर्ने के छ उहाँहरूको योजना, तयारी के छ, त्यो कुरो चाहिँ विशेष हुन्छ नि। उहाँले अब दुई चारवटा कुरा ठिकै छ, नराम्रा कुरा होइन, राम्रै हुन्, त्यसलाई भोलि चाहिँ तपाईँ लागू गर्ने कुराहरूमा के कसो हुन्छ त्यो तपसिलका विषय भए। तर मुख्य कुरो त सिलाम साकमा अथवा कुनै पनि हाम्रो संस्कार संस्कृतिको बारेमा त्यसलाई चाहिँ प्रशंसा गर्दैमा सबै कुरो त बन्दैन नि त। हाम्रो समुदाय हामी मात्रै होइन, कुनै पनि क्षेत्र भूगोलमा रहेका,
तर त्यही कुरो होइन, अब हर्क साम्पाङले, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले सिलाम साकमा चाहिँ लिम्बूहरूको चाहिँ एउटा प्रतीक चिन्ह हो, एउटा पहिचान हो भनेर किन बोल्नु भएन र बालेन शाहले किन बोल्नुभयो संक्षेपमा?
त्यही त होइन। अब उहाँले कुनै पनि त्यो प्रसङ्ग आएन होला, त्यो बोल्नु भएन होला, म बोल्दिनँ त काहीँ भन्नुभएको छैन नि। त्यो प्रसङ्ग आउँदाखेरि बोल्नु, म बोल्दिनँ त्यसमा मलाई थाहा छैन, अब मलाई यो ज्ञान भएन भनेको त काहीँ पनि छैन। प्रसङ्गवश आउँदाखेरि काहीँ उहाँ पनि भन्नु होला, उहाँले भनेको पनि छ कि सायद अब तपाईँ हामी रिसर्च गरौँ भन्नुभएको छैन भने पनि कुनै सिलाम साकमा मात्रै होइन, लिम्बू समुदाय अथवा कुनै पनि समुदायको, कुनै पनि जातिको, कुनै पनि क्षेत्रको बारेमा चाहिँ प्रसङ्गवश आयो भने कति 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 विषयहरू त छुट्या हुन्छ नि, ती विषयहरूलाई त इन्क्लुड गर्न त सकिन्छ नि त, जो आफूलाई थाहा छ। थाहा नभएको कुरा त अब चाहिँ नि कतिपय अब त्यहाँ भन्ने कुरो हुँदैन, तर जति थाहा छ त्यो बारेमा त उहाँले भन्नुपर्छ। र अब अर्काको सेन्टिमेन्ट्स क्यास गर्नको निमित्त चाहिँ नि मान्छेले अब भन्ने मात्रै रहन्छ, पछि त्यसलाई लागू गर्ने सवालमा चाहिँ पछि हट्छन्, त्यो पनि हामीले भोगेका छौँ। र चुनावी माहौलमा नेताको कुरा भन्दा पनि, नेताले भनेका कुराहरू भन्दा पनि नेताले, ती नेताहरूले, ती लिडरहरूले हिजो कति गरेका छन्, अब के गर्छन् भन्ने कुरो जड कुरो चाहिँ त्यो हो क्या। तर उहाँको मिठो भाषण, मिठो कुरामा मात्रै हामी त्यता मात्रै लालयित हुनु भएन होइन। राजसपा पनि हिजो अब हुन त बालेन शाह त टेस्टेड अब राम्रै एउटा चाहिँ मेयर चाहिँ उहाँ अब भइसकेको व्यक्तित्व होइन। राजसपामा त हिजो त्यहाँ जति पनि लिडरहरू छन्, हिजो चाहिँ राज्यको चाहिँ एउटा कार्यकारी भूमिका निर्वाह गरेका नेतृत्वमा बसेका लिडरहरू छन् नि त, उहाँहरू नयाँ त होइन, पुरानै हो। त्यो भएकोले गर्दाखेरि कति कुराहरू, कति समस्याहरू जनताको बारेमा उहाँहरूलाई थाहा छ, त्यो कुराहरू भन्नु पर्यो क्या। अब त्यहाँ जुन क्षेत्रमा गयो त्यो क्षेत्रको बारेमा, त्यहाँको जनजाति आदिवासीको सवालमा अथवा त्यहाँ बसोबास गर्ने सबै मतदाताहरूको समस्याहरूको बारेमा भन्नु त परि नै हाल्छ, तपाईँहरूको यो समस्याहरू चाहिँ गरिदिन्छौँ। तर त्यो त हिजो एमाले कङ्ग्रेसले पनि भनेकै हो नि त।
धरान सुनसरी एक चाहिँ निकै चर्चामा रहेको एउटा निर्वाचन क्षेत्र हो, सबैतिर चर्चै छ। जस्तो अब सुनसरी एकमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई मनोज भट्टराई, वडा नम्बर 17का पूर्व वडा अध्यक्ष होइन, र अहिले नेपाली कङ्ग्रेस पार्टीका उम्मेदवार होइन, तारा चिन्ह लिएर उहाँ आउनु भएको छ। र गोमा तामाङ, सलिन तामाङले चाहिँ एकदम टक्कर दिनुभएको छ होइन। सायद तिनजनामा कसले जित्छ भनेर भन्नु नसक्ने अवस्थामा छ भन्ने खालको कुराहरू आइरहेको छ होइन। तपाईँहरूले कसरी हेर्नुहुन्छ? कतिले त हर्क साम्पाङ हार्नु पो होला कि भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ?
त्यहाँ त्यो विषयमा त यस्तो हुन्छ, अब आफ्नो पार्टीका उम्मेदवार जो छ त्यो पार्टीका कार्यकर्ता समर्थकले त के गर्ने भयो भने हाम्रो पार्टीले जित्छ त भन्नै पर्छ, चुनावमा हार्छु त कसैले पनि भन्दैन। 200 मत ल्याउने उम्मेदवारले पनि म हार्छु भन्दैन र उसका समर्थकले पनि उहाँ हार्नुहुन्छ भन्ने कुरो नै हुँदैन। त्यो नैतिकताको कुरा र आफ्नो चाहिँ किनभने मनोबलका कुराहरू पनि हुन्छन्। त्यसो भएकोले गर्दाखेरि त्यहाँ जित्ने भनेको श्रम संस्कृति पार्टीका अध्यक्षले नै हो।
अध्यक्ष
त्यहाँको माहौलले नै देखाइसकेको छ नि, मैले धेरै भन्नै पर्दैन। त्यहाँ हामी त त्यो पार्टीको चाहिँ नि अब समर्थक रह्यौँ होइन, पार्टीका चाहिँ हामी अब श्रम गर्ने, हामी श्रम चाहिँ संस्कृतिमा रहेका चाहिँ हामी अब समर्थकहरू भयौँ। त्यसो भएकोले गर्दा हामीले त हुन्छ त भन्छौँ नै, तर मैले सर्वसाधारण नागरिक भएर भन्नुपर्दा पनि त्यहाँको माहौल, त्यहाँको चाहिँ अब हामीले समन्वय गरे अनुसार त्यहाँ जित्ने भनेको नै श्रम संस्कृति पार्टीले हो अथवा हाम्रो अध्यक्षज्यूले जित्ने हो।
हर्क साम्पाङले जित्नुहुन्छ।
एकदमै त्यहाँ त्यो चाहिँ नि उहाँ त्यहाँ भन्ने कुरै हुँदैन। उहाँहरूले पनि उहाँहरूको समर्थक हुनुहुन्छ, उहाँहरूले पनि मत ल्याउनुहुन्छ, सम्मानजनक मत ल्याउनुहुन्छ, तर जित श्रम संस्कृति पार्टीको नै हो।
जस्तो अब यो चुनावकै कुराकानी गरिरहँदाखेरि दिनेशजी होइन, जस्तो अब अहिले चुनावमा चाहिँ विभिन्न सेलिब्रिटीहरू पनि चुनावी प्रतिस्पर्धामा उम्मेदवारको रूपमा आइरहनु भएको छ। जस्तो अब नायिका निशा अधिकारी स्वतन्त्र रूपमा आउनु भएको छ होइन, लगायत विभिन्न एउटा सेलिब्रिटीहरू चाहिँ चुनावी एउटा माहौलमा आउनु भएको छ होइन। र चुनावी माहौलमा चाहिँ अब प्रायः सबैले उम्मेदवार दिने होइन, अब एउटा सकभर अब चुनाव जितेर संसद हुने भनेर उहाँले आश्वासन दिने, अब मत पनि त्यो अनुसार माग्ने, त्यो खालको एउटा माहौल पनि बनाउने, प्रचार प्रसार पनि गर्ने। तर चुनाव पछाडि चाहिँ खासै उहाँको एउटा जनताप्रति त्यस्तो उत्तरदायित्व त्यति देखिँदैन कि जस्तो लाग्छ होइन। यो सेलिब्रिटीहरूको यो जो एउटा चुनावी माहौलप्रति होइन, टिकटकरहरूको यो चुनावी माहौलमा चुनावी उम्मेदवारलाई होइन को आकर्षणलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो चुनाव अथवा राजनीतिसँग जोडिएर सेलिब्रिटी, पत्रकारहरू अनि धनाढ्य व्यक्तित्वहरू, समाजसेवीहरू त्यसमा चाहिँ होमिनु, त्यससँग नजिक रहेर आफ्ना अभिव्यक्तिहरू पेस गर्नु भनेको अब त्यो एउटा नेपाली नागरिक अथवा कुनै पनि देशमा त्यो रहन्छ नै। एउटा नागरिक भइसके, सचेत नागरिक भइसकेपछि त्यहाँ सहभागी हुने अनि सँगसँगै तपाईँले उम्मेदवारको कुरा पनि गर्नुभयो, उम्मेदवार रहने बस्ने स्वतन्त्र होस् या कुनै पार्टीमा आबद्ध भएर त्यो नैसर्गिक अधिकार नै हो। तर हाम्रो अब म सिनेकर्मी पनि भएकोले गर्दा हाम्रो सिनेमाकर्मीहरूको चाहिँ के छ भने चुनाव आउने बेलामा कुनै पार्टीमा रहेर अथवा स्वतन्त्र ढङ्गले चाहिँ नि त्यो उम्मेदवार रहने अथवा चाहिँ उम्मेदवारको पछि लाग्ने, चुनाव सकिएपछि कता हराउनुहुन्छ कता हराउनुहुन्छ। त्यो चाहिँ अब विगत धेरै त होइन, 10-15 वर्षदेखि मैले यसो देख्दै आएको छु होइन। अब किनभने राजनीति सजिलो पनि छैन, उहाँहरूले अब एउटा सोच्नुहुन्छ, एउटा देख्नुहुन्छ, यसो हेर्दाखेरि त्यसको सतहमा त अब सारमा त अर्कै हुन्छ, त्यो उहाँहरूले थेग्न भोग्न सक्नुहुन्न। किनभने शौखिन जीवनले राजनीति गर्दैन के, भोको पेटले, अभावले, समस्याले, पीडाले, उत्पीडनले हो कि राजनीति गर्ने। र त्यस्तै नेतृत्वले मात्रै हो नेपाली नागरिकलाई न्याय दिने, सुशासनको व्यवस्था ल्याउने त्यस्तै नेतृत्वले हो।
जस्तो अब यो चुनावकै कुरा गर्दाखेरि चुनावकै माहौलमा चाहिँ नायिका रेखा थापा होइन, जुन नेपाली चलचित्र क्षेत्रमा चाहिँ उहाँले एउटा आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ, धेरै योगदान पनि दिनुभएको छ।
हो,
र एउटा कार्यक्रममा चाहिँ उहाँले चाहिँ एउटा आफ्नो प्रतिक्रिया दिने क्रममा चाहिँ नयाँ रोगभन्दा पुरानो रोगै ठिक र अहिले र उहाँको भनाइमा चाहिँ नयाँ पार्टीभन्दा पुरानै पार्टीलाई नै मत दिनुपर्छ भन्ने खालको एउटा घुमाउरो तरिकाले होइन, किन पुरानो एउटा विज्ञ अलिकति दक्ष हुन्छ, नयाँले त्यति बुझेको हुँदैन भन्ने तरिकाले नयाँ रोग र पुरानो रोगमा पुरानो रोगलाई नै गर्ने, नयाँ रोगको के थाहा हुँदैन, पुरानो रोगको चाहिँ के कुराहरू बुझिएको हुन्छ भन्ने खालको कुराहरू उहाँले चाहिँ एउटा प्रतिक्रिया दिनुभएको थियो।
मैले हेरेको छु। हो,
र त्यसको चाहिँ उहाँ सामाजिक सञ्जालमा व्यापक विरोध पनि भयो होइन।
एकदमै
तपाईँ पनि यदि अब पुरानै गर्ने, पुरानै हस्बेन्डसँग किन बस्नु भएन, किन नयाँसँग बस्नुभयो, नयाँ बसेर अब अमेरिका आएर के अरे आफ्नो सन्तान जन्माउनु भयो, तपाईँले पनि तपाईँ चाहिँ नयाँ रोज्ने, अरूले चाहिँ पुरानो लाग्ने भन्ने यो कस्तो तपाईँको चाहिँ एउटा अतिरञ्जित कुरा भनेर पनि मिडियामा आयो नि होइन, यसले कसरी हेर्नुहुन्छ तपाईँ?
हेरेको छु। हो, पहिलो कुरो त अब रेखा दिदी, आदरणीय दिदी, अब मैले धेरै काम पनि गरेको छु सिनेकर्मी, अब सिनेमाको चाहिँ नि एउटा अब्बल स्थान कायम गर्नुभएको नायिका मैले देखेको, मैले चिनेको, मलाई थाहा भएको। र अब उहाँको व्यक्तिगत जीवनमा म जान्न, कसैको पनि त्यो व्यक्तिगत जीवनको बारेमा उहाँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कतिवटा बिहे गर्नुभयो, कतिवटा छोराछोरी जन्माउनु भयो, कतिवटा घर बनाउनु भयो, त्यसको बारेमा हामीले टिका टिप्पणी गर्ने अधिकार हुँदैन र कसैले पनि त्यसो नभन्नु होला। र अब रोगको बारेमा उहाँको तर्क नै त्यो जुन उहाँको अभिव्यक्ति नै बेठिक छ। रोग भन्ने नै हुन्न के, रोग भनेको नयाँ र पुरानो भन्ने नै पहिलो कुरो। रोग भनेको नयाँ भए पनि पुरानो भए पनि त्यसले सिद्ध्याउने हो होइन, तर विचार भन्नु पऱ्यो, विचारसँग मेल खाने कुरा गर्नु पऱ्यो क्या।
रोग त रोगै हो नि।
अब उहाँले पुरानोलाई समर्थन गरेको देखिन्छ। यस्तो हो कि अब नयाँ पुराना पनि हामी नयाँ भनेर आएका छौँ भनेर भनेका छन्, त्यही सवाललाई त्यसैलाई चाहिँ त्यही मतलाई उहाँले अलिक बढी हाइलाइट गर्नुभएको होला। अब त्यही वरिपरि रहेर आफ्नो तर्क पेस गर्नुभएको हो जस्तो लाग्छ। अब नयाँ पुरानै खुकुरी एकछिन धार लाउँदैमा नयाँ हुँदैन क्या सर। इभन नयाँ खुकुरी बनाएर ल्याए पनि त्यो खुकुरी नयाँ हुँदैन। खुकुरीको काम गर्ने नयाँ प्रविधि अपनाएर बनाएको कुनै पनि मेसिन हो भने त्यो चाहिँ नयाँ हो। सयचोटि हजारौँचोटि हानेर चाहिँ नि छिनाइन्छ खुकुरीले भने तपाईँको सेकेन्डमै इलेक्ट्रिकबाट ब्याट्रीबाट चाहिँ चल्ने नयाँ चाहिँ संयन्त्र मेसिन आयो भने त्यो मेसिनले काम चाहिँ खुकुरीकै गर्छ, तर एक घन्टा लाग्ने खुकुरीले चाहिँ छिनाउनु पर्ने, एक घन्टा लाग्ने चाहिँ त्यसले एक सेकेन्डमा काम गर्छ क्या। हो, त्यो चाहिँ नयाँ हो क्या। तर खुकुरी चाहिँ खुकुरी नै, त्यो पुरानोलाई चाहिँ धार लाएर ल्याइदिएछ, यो नयाँ हो भन्छ, त्यो नयाँ होइन। दसैँ त्यो खुकुरी नयाँ फलाम चाहिँ नयाँ फलामले नयाँ खुकुरी बनाएर ल्याएर पनि त्यो खुकुरी पुरानै हुन्छ। प्रविधि विचार भनेको त्यो पुरानै भयो क्या, होइन? किनभने तपाईँले त्यो नयाँ खुकुरी भयो भने त्यसलाई 100 चोटि नै हान्नुपर्छ क्या, तर तपाईँले मेसिनले हो भने त त्यो काट्ने चाहिँ त सेकेन्डमै काट्यो नि त। हो, विचार नयाँ भनेको यो हो, तर्क यसरी दिनुपर्ने भयो क्या मान्छेलाई।
उहाँले रोगको, नायिका रेखा थापाले रोगको कुरा गर्नुभयो, तर उहाँले चाहिँ विचार भनेर अलि भन्नु पर्थ्यो होइन।
अब पहिलो कुरा त्यो रोग भन्ने कुरै हुन्न, रोग नयाँ पुरानो भन्ने नै हुँदैन। अब रोगको ठाउँमा अरू कुनै उहाँले दृष्टान्त दिनुभएको अझ लजिक राम्रो हुन्थ्यो। रोग भनेको त नयाँ भयो नि पुरानो भने त्यो सिद्ध्याउने हो नि त। दृष्टान्त दिनु नै उहाँले अलिकति त्यहीँ कमजोरी छ उहाँको। र अब सेलिब्रिटीहरूमा मेरो अनुनय विनय चाहिँ किनभने उहाँहरू नबोल्दै हुन्थ्यो हुन त हामी पनि बोल्छौँ, म पनि सिनेकर्मी नै हो, तपाईँ पनि सिनेकर्मी नै हो, होइन?
उहाँ पनि
तर तपाईँको राम्रो छ नि, तपाईँ मिडिया पनि चलाउनु भएको छ नि, किनभने मिडियामा सिनेमामा भन्दा तपाईँको मिडियामा तपाईँको आधाभन्दा बढी जीवन गएको छ नि त। तपाईँलाई थाहा छ नि त यार मिडिया कसरी चलाउने भन्ने कुरो। मलाई राजनीति कसरी भने म त गाउँदेखि गरेर आएको, मलाई थाहा छ क्या राजनीति के हो भनेर। मेरो त फ्यामिली पृष्ठभूमि नै त्यही हो। म त बच्चादेखि मैले त राजनीतिको कोर्सहरू गरेर मलाई प्र्याक्टिस छ क्या, मलाई अनुभव छ क्या, सिनेकर्मी हो। त्यसले गर्दा सिनेकर्मीहरूलाई चाहिँ म विशेष गरी अब सेलिब्रिटी जो हुनुहुन्छ र उहाँ एउटा फिगर, जस्तै राजसभामा धेरै फिगरहरू हुनुहुन्छ, उहाँहरूबाट सम्भव हुँदैन सिनेमाको लागि, कला संस्कृति अब यता जो चाहिँ हुनुहुन्छ त्यसको लागि अब गीतकारहरू, अब सङ्गीतकारहरू, गायकहरू लाग्नु भएको छ अहिले, त्यो सङ्गीत क्षेत्रमा उहाँहरूको आवश्यकता छ होइन।
समग्रमा भन्नुपर्दाखेरि अलिकति कुरा बुझे नबोलेर होइन।
नबोल्नु पर्थ्यो, नबोलेर उहाँहरू आफ्नो ठाउँमा रहेर होइन, राम्रो चाहिँ नि व्यक्तित्वलाई, राम्रो पार्टीलाई, उहाँहरू जुनसुकै पार्टीमा रहनुहोस् बस्नुहोस् त्यो हाम्रो आपत्ति भएन कि। तर जबरजस्ती चाहिँ नि आफ्ना मतहरू ल्याउने खोज्ने, अब यो चाहिँ अब जस्तै तपाईँले अघि भन्नुभयो हाम्रो निशाजी अब चाहिँ उम्मेदवारै उठ्नु भएको छ बिचरा, अब त्यो उहाँलाई ठिक छ, उहाँको व्यक्तिगत अब चाहिँ उहाँको चेतनाको कुरा हो, उहाँले आफ्नो चाहिँ चेतनाले त्यो चाहिँ गर्यो, अब समाजमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाउँदा राजनीतिमा होमिँदा ठिकै छ। तर अब भोलिका दिनहरूमा उहाँले निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा रह्यो नि त। हामी त अब जनताले त त्यो हेर्छ नि त। तर हाम्रो चाहिँ अधिकांश सेलिब्रिटी के भन्छन् आउने जाने मात्रै हुन्छ, तपाईँ हामी जस्तो निरन्तर लागिरहने त्यो हुन्न। त्यसले गर्दाखेरि त्यो उहाँको अलिक तर्क नै तुकरहित भयो क्या।